बाई पो भनेपछि स्कुलमै पुर्याउने हो नि, मैले क्लासमै। साथीहरू लु खाना चाहिँ रेडी भयो है। पाहाडदेखि पठाइदिनु भएको थियो कि यस्तो कालो कालो लागेको आलु। ल टमाटर चाहिँ ल्याइसकेँ साथीहरू। पहिले दाल बसाउँछु थोरै। हेलो गुड मर्निङ साथीहरू, कस्तो छ खबर, सन्चै हुनुहुन्छ होला? मेरो एकदम ठिक छ र म चाहिँ बिहान बिहानै उठेर आज चाहिँ भ्लग बनाउन रेडी हुँदैछु। बिहान बिहानै भन्दा पनि 6-7 बजी त भइसक्यो। मैले घरहरू सफा गरिसकेँ र अलिअलि कामहरू भएको पनि सबै गरिसकेँ, हातमुख धोइवरी पानी खाइसकेँ, सबै काम सकेर अनि खाना बनाउन लागेको छु। आज चाहिँ मलाई एकदम धेरै दालभातको क्रेभिङ भइरहेको छ। हामीले दाल नपकाएको पनि निकै दिन भइसक्यो। अनि त्यस पछाडि खाना पनि हामीले बेलुका बेलुका त दुई दिन भइसक्यो नखाएको। बेलुका बेलुका चाहिँ हामीले 2 दिन भइसक्यो खाना नखाएको। त्यतिकै के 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 खायो अनि त्यतिकै भोक नलाग्ने होइन, अनि त्यतिकै सुत्ने। अनि आज हिजो बेलुका हामी चटपटेहरू खाएर सुतेको थियौँ, भोक लागेन चटपटे, अनि अरू पनि के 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 खाएर अगायो होइन। तर अहिले राति त मलाई कस्तो दाल भात खान मन लाग्यो, अनि त्यही भएर अनि दाल भात सब्जी पकाउँछु आज चाहिँ भनेर म रेडी गर्दैछु साथीहरू। यहाँ चाहिँ मैले दाल भिजाएको छु, यो दाल चाहिँ हिजो नै भिजाएको थिएँ। अनि अब आलु पकाउँछु, पहिला यो दाल बसाउँछु। थोरै दाल भिजाएको थिएँ, यति धेरै भएछ भिजेर क्या, म त अचम्म परिरहेको छु। यहाँ दाल बसाउन लागेको छु। यसलाई अब यसरी छोपेर राख्ने हो, यो उम्लिन्छ अनि मात्रै, उम्लेपछि मात्रै सिटी लगाइदियो भने चाहिँ बाहिर बुजुजु भएर आउँदैन क्या। यहाँ छ दाल पकाएँ अनि यो आलु भिजाएको, यो आलु चाहिँ पाहाडदेखि पठाइदिनु भएको थियो कि यस्तो कालो कालो लागेको आलु, पाहाडदेखि पठाइदिनु भएको थियो कि यस्तो कालो कालो लागेको आलु रहेछ क्या। यस्तो भिजाएर एकछिन राखेपछि मात्रै जान्छ। खै के भएको, टाँसिएको थियो कि माटो छिटो खन्नुभएको अरे कलिलैमा, बोट मऱ्यो अरे। अनि यो चाहिँ चामल भिजाएको। अब चाहिँ म टमाटर टिप्न जान्छु। ल टमाटर चाहिँ ल्याइसकेँ साथीहरू, किनभने त्यहाँ बोल्नै मिलेन क्या, उतापट्टि हाम्रो घरको पछाडि छ नि त, त्यहाँ चाहिँ अरू नै मान्छे बस्नुहुन्छ। अनि नानीलाई पढाउँदै हुनुहुन्थ्यो ठुलो ठुलो बोलेर, अनि मैले चाहिँ नबोलिकन टमाटर टिपेर लिएर आएको। अब म खोर्सानी लिन जान्छु। ल गाइज, दाल चाहिँ पाएको है, हेर्नु न कस्तो राम्रो खाउँ लाग्दो भयो। अथवा दाल पाक्यो, आलु पनि धोइसकेँ, अनि चामल पनि यहाँ रेडी छ। अब चामल बसाउँछु अनि आलु काट्छु अनि टमाटर बफ्याउँछु। साथीहरू यहाँ चाहिँ आलुको भुजुरी बन्दैछ, बनाइसक्न आँट्यो। मेरो छोरालाई स्कुल जाने बेला भयो। दाल पाकिगयो, खाना पाक्यो, अनि टमाटरको अचार पनि बनाउँदैछु। टमाटरको अचार मसिनो बनाउँछु। मैले चाहिँ मजाले भिडियो बनाउन पाइनँ, किनभने मेरो छोरा स्कुल जाने बेला भइसक्यो नि त, अनि मलाई टेन्सन हुन्छ। अनि त्यही भएर यो चाहिँ आलुको भुजुरी यतिको पाकेको छ। चाहिँ टमाटरको अचार बन्दैछ, टमाटरको अचार बन्दैछ। सिलौटोमा पिसेको यस्तो मिठो हुन्छ। हेर न पसिनाले हो कि मुख धोएर कि के हो?
मुख धोएर हो।
मुख धोएर? अँ, भात खान रेडी अब। जाऊ लुगा लाएर आऊ त। ल साथीहरू, यो चाहिँ खाना हो होइन, रेडी भइसक्यो। अनि चाहिँ मेरो छोराको लागि खाना, म चाहिँ अहिले उसलाई स्कुल पुर्याएर आएर मात्रै खान्छु। साथीहरू लु खाना चाहिँ रेडी भयो है मेरो, मलाई हतार भयो, मेरो छोरा स्कुल जाने बेला भयो। यो चाहिँ मेरो छोराको लागि हो, आलुको भुजुरी अनि दाल अनि खाना छ। अचार चाहिँ उसले खाँदैन। अब यो खाना म उसलाई लगिदिन्छु, उसले चाहिँ रुममै बसेर खान्छ, किनभने हतार भइसकेको छ कि। खाना चाहिँ म लगिदिँदैछु मेरो छोरालाई। लु खाना, लु त्यहीँ बसेर खानु।
Thank you.
Thank you, thank you.
Thank you.
ल खाना रेडी भयो, छिटो खाऊ छिटो, एकदम फास्ट ल।
ओके।
छिटो छिटो, स्कुल जाने बेलामा हतार हुन्छ। म चाहिँ तिमीलाई पुर्याउँछु होइन, अनि तिमीलाई पुर्याएर अनि आएर मजाले खान्छु। पानी उति बोतलमा छ त्यो, तर अँ, खाँदै भिडियो बनाउँछु म चाहिँ।
खाँदै भिडियो बनाउनुहुन्छ भने?
ल काइँयो पनि त्यहीँ राखेको रहेछ, पर एउटा लुगा पनि त्यहीँ रहेछ सबै। अब छोराले खायो, अब म चाहिँ उसलाई स्कुल नपुर्याई खान पाउँदिनँ साथीहरू, भनेको टाइममा दिसा पिसाब गर्न पाइँदैन। आलु भुजुरी।
आलु भुजुरी?
दिसा पिसाब पनि गर्न पाइँदैन हौ, आमा भइसकेपछि त गाह्रो छ। बिहान अलिक ढिलो उठ्यो भने त फेरि घरको काम गर्दै थिएँ क्या मैले चाहिँ, बाख्रालाई घाँस पनि गर्नु पऱ्यो होइन, अनि यस पछाडि घरहरू पनि मिलाउनु पऱ्यो नि त। यस्तो घर सबै सफा गरेको छु अघि नै, रुमहरू पनि सबै सफा गरेको छु। सफा नगरेपछि मलाई चित्तै बुझ्दैन। अनि मेरो छोराको आजको जुत्ता चाहिँ यो हो, बाँध्दै बाँध्दै हिँड्नुपर्छ। बाई पो भनेपछि स्कुलमै पुर्याउने हो नि, मैले क्लासमै पुर्याउने हो क्या। ल साथीहरू, छोरालाई पुर्याएर पनि आएँ, अनि त्यस पछाडि खाना खान लागेको यहाँ बाहिर बसेर। मेरो खाना चाहिँ यहाँ छ, दाल अघि यहाँ अलिकति हालिसकेँ भातमा। दाल चाहिँ मलाई पातलो मिठो लाग्दैन, त्यही भएर अनि एकदम बाक्लो। अनि आलु भइहाल्यो, अचार अनि भात अब खाने हो मस्तसँग। ल साथीहरू, म चाहिँ खाना खान लागेको। अनि म चाहिने भन्दा पनि बेसी काली देखिरहेको छु, तर पनि ओके, म अहिले घाममा हिँडेर आएको नि त, त्यही भएर होइन, घाममा नानीलाई पुर्याएर आएको, गर्मीले मलाई त्यसै पनि भइहाल्छ। दाल भात गम गम खाने हो। अझ मलाई यहाँ मुन्टाहरू खान मन लागिरहेछ क्या, हरियो साग होइन, लट्टे भए पनि मुन्टा भए पनि भएको भए चाहिँ हुन्थ्यो जस्तो चाहिँ लागिरहेछ कि।
खाएर। अचार चाहिँ त्यस्तै पिरो भएको रहेछ क्या। नानीलाई पनि दिनुपर्ने छ, छोरालाई पनि दिनुपर्ने रहेछ कि, त्यति धेरै पिरो भएको रहेन त, दिनँ पिरो छ होला भनेर। यति भात खाएपछि आनन्द हुन्छ। आलु पनि मेरो छोरा पनि आलु मिठो लाग्यो अरे, के हालेर यति मिठो बनाउनु भयो भन्दै थियो। ल साथीहरू, भात चाहिँ टन्न खाइयो होइन, एकदम मजाले खाइयो। अनि अगाडिको क्यामेराले भिडियो खिच्दा पनि अनुहार कालो न कालो आयो, पछाडिबाट खिचेको राम्रै आएन छ। एक्लै भएपछि यस्तै गाह्रो हुन्छ मलाई। अनि आजको भ्लग चाहिँ मेरो यति नै साथीहरू, यो दालभातको क्रेभिङ भ्लग हो होइन। मलाई यति खान मन लागेको थियो, भात खाएँ, आनन्द, जिउ हल्का भयो। अब मेरो काम भनेको छ होइन, घरको काम छ, त्यही हो, कामहरू गर्छु। Bye bye everyone.